नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको जुन लाइसेन्सको लागि आवेदन खुल्ला गरेको छ, यो आवेदनमा आवेदन दिएका विद्यार्थी साथीहरूले अनलाइनबाट कसरी राजस्व तिर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु र मैले प्रत्यक्ष तपाईहरूलाई अनलाइनबाट राजस्व तिरेर देखाउनेछु र त्यसपछि तपाईहरूले पनि आफूले आवेदन दिएको दरखास्तको अनलाइनबाट नै राजस्व तिर्न सक्नुहुनेछ। यसका लागि तपाईले क्रोम ब्राउजरमा गएर license.tsc.gov.np search गरेपछि यो पेज खुल्नेछ। यो पेजमा आइसकेपछि तपाईले एकाउन्ट लगइन एन्ड रजिस्टर भनेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई आइडी र पासवर्ड माग्नेछ, जुन युजर आइडी, जिमेल र तपाईले आफूले पहिला राखेको पासवर्ड राखेर तपाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि यो पेज खुल्नेछ। यो पेजमा तपाईले आवेदन दिएको जुन दरखास्त पेश गरेको विवरणमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले जुन अहिले भर्खरै जुन आवेदन दिनुभएको छ त्यो अन्तिममा यस्तो देखाउँछ। यसमा 10 दिन बाँकी रहेको छ। निम्न माध्यमिक तहको जुन लाइसेन्सको दरखास्त दिएका विद्यार्थी साथीहरूले सिंगल दस्तुर तिर्नको लागि 10 दिन मात्र बाँकी रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसको भ्यूमा क्लिक गर्नुहोला। भ्यू डिटेलमा तपाईले क्लिक गर्नुभयो भने यो पेज खुल्नेछ। यो पेजमा तपाईले अब राजस्व तिर्नको लागि दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले भाउचर डाउनलोड अथवा प्रिन्ट गर्नुहोस् भनेको ठाउँमा तपाईले यो भाउचर डाउनलोड गरेर त्यो भाउचर नै भरेर तपाईले जुन ब्याङ्क चुज गर्नुहुन्छ त्यो ब्याङ्कबाट तपाईले तिर्न सक्नुहुन्छ। भनेपछि अनलाइनबाट तिर्नको लागि तपाईले अलिकति डाउन जानुहोला। डाउन आइसकेपछि अनलाइन भुक्तानी गर्नुहोस् भनेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि कुन माध्यमबाट तपाईले अनलाइन वालेट रहेको छ तपाईको कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती यी माध्यमहरूबाट तपाईले तिर्न सक्नुहुन्छ। त्यसमा तपाईले सिलेक्ट गर्नुहोला। म कनेक्ट आइपिएसबाट यो राजस्व तिर्न गइरहेको छु, त्यसैले तपाईले यसरी कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले युजर नेम र यो क्याप्चा राखेर तपाई साइन इन गर्नुहोला। तपाईले आफ्नो कनेक्ट आइपिएस को युजर नेम राखिसकेपछि यो क्याप्चा टाइप गर्नुहोला। त्यसपछि साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि तपाईले आफ्नो पासवर्ड राखेर साइन इन गर्नुहोला फेरि। त्यसपछि यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले या आफ्नो ब्याङ्क चुज गर्नुहोला। ब्याङ्क चुज गरिसकेपछि तपाईले सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्ने बित्तिकै तपाईको वान टाइम पासवर्ड माग्नेछ। यो तपाईको मोबाइल नम्बर अथवा जिमेलमा प्राप्त हुनेछ। यो पासवर्ड राखेर तपाईले फेरि सबमिटमा क्लिक गर्नुहोला। मैले आफ्नो वान टाइम पासवर्ड प्राप्त गरिसकेको छु र टाइप पनि गरिसकेको छु। अब म सबमिटमा क्लिक गर्दैछु। यसरी नै सबमिटमा क्लिक गर्नुहोला। प्रोसेसिङ हुँदैछ। यसरी सबमिटमा क्लिक गरिसकेपछि congratulation, your payment has been successful भनेको छ। यसरी नै तपाईले आफ्नो दरखास्तको पेमेन्ट गर्न सक्नुहुन्छ, राजस्व तिर्न सक्नुहुन्छ। समयमा नै तपाई डबल दस्तुर पर्नबाट पनि जोगिन सक्नुहुन्छ। यसरी नै तपाईले आफ्नो दरखास्तको जुन अनलाइनबाट राजस्व तिर्न चाहनुहुन्छ भने यसरी नै तिर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ अपडेटहरू, टेक्निकल भिडियोहरू तपाईहरूले तुरुन्तै प्राप्त गर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने सम्पूर्ण भिडियोहरू तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।